भिरमा नजाऊ कसले तान्छ र, बैस छँदा जाम भन्दा मानिनौ, अब तिमीलाई कसले लान्छ र।
नेपालीपन नेपाली मन, तपाईँ हेर्दै हुनुहुन्छ गुन्द्रुक मिडिया। गुन्द्रुक मिडियाको साथमा म सुरेन्द्र साउद उपस्थित भइसकेको छु र आज मसँग को हुनुहुन्छ त्यो त तपाईँले हाम्रो भिडियोको हाइलाइट र टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ। मसँग हुनुहुन्छ चर्चित गायक तथा मोडेल बाबु कृष्ण परिवार र देवसेन अविरल। आज गुन्द्रुक मिडियामा हामी उहाँसँग रमाईलो कुराकानी गर्नेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई गुन्द्रुक मिडियामा।
हजुर, धेरै धेरै धन्यवाद दिन चाहन्छु सुरेन्द्रजी। अनि
धेरै धेरै धन्यवाद सुरेन्द्रजी, गुन्द्रुक मिडिया।
आराम हुनुहुन्छ?
हजुर, धेरै ठिक छ, आरामै भयो।
गुन्द्रुक भन्ने बित्तिकै के याद आउँछ तपाईँहरूलाई?
गुन्द्रुक भनिसकेपछि त टक्क अब ढिँडोमा ढिँडो पनि खाने होइन, गुन्द्रुकसँग भन्छन् नि त गाउँमा, विशेष गरी त्यसको अचार बनाएर टक्क होइन।
कतिको मनपर्छ नि तपाईँलाई गुन्द्रुकको अचार?
गुन्द्रुक त धेरै धेरै मनपर्छ मलाई एकदम। म ढिँडोको पनि एकदम फ्यान हो होइन।
तपाईँलाई मन पर्दैन कि के हो, बोल्नु भएन त।
होइन होइन, म खान्छु ढिँडो गुन्द्रुक सबै सबै हामी त्यही ढिँडो र गुन्द्रुककै सेरोफेरोमा हुर्केको मान्छे। अनि
हुर्केको मान्छे गाउँमै होइन,
ओके, तपाईँलाई पनि मनपर्छ र मलाई पनि मनपर्छ। दसैँ नजिकै छ, कलाकारहरूलाई भन्छन् नि दसैँ दुईचोटि लाग्छ अरे, तपाईँलाई चाहिँ कतिको लागिरहेको छ दसैँ अहिले?
हजुर हजुर। अहिले दसैँ अब कस्तो भने अब हाम्रो कस्तो हुन्छ भने दसैँ आउनुभन्दा अगाडि नै हाम्रो गीतहरू पहिले रेकर्डहरू गरेर हुन्छौँ हामीले होइन, आउनुभन्दा।
त्यही रेकर्डमा कतिको व्यस्त हुनुहुन्छ त्यही भन्नु खोजेको।
हजुर हजुर, हामी अहिले अब ए मेरी आमा गीतकै उमा छौँ, तयारीमा छौँ होइन।
तयारीमा छु।
मेरी आमा गीत दसैँसँग आउँदैछ।
दसैँमा आउँदैछ यो गीत, लगभग 12 महिना सुन्नुपर्छ, 12 मास सुन्ने खाले सदाबहार गीत हो।
त्यस सदाबहार गीत हो।
र हामी दसैँमा यो गीतलाई पस्किने तयारीमा छौँ।
त्यस
यो गीत चाहिँ कसको आवाजमा आउँदैछ? दुवैजनाको कि एकजनाको मात्रै?
होइन गीत मेरो आवाजमा हो।
देवराजा, देवरा
बाबु कृष्णजीले अभिनय गर्नुभएको छ यसमा।
म मोडलिङ गरेको छु।
बाबु कृष्णजी छोराको रोलमा हुनुहुन्छ होइन, स्पेसली।
हजुर।
त्यसै गरी आमाको रोलमा रमा।
ओके, हामी त्यो भिडियोमा हेर्ने नै छौँ, त्यो गीत पछि आउनेछ। त्यो थोरै एक टुक्का हामी गीत सुनौँ अनि फेरि कुरा गरौँला।
हुन्छ, एक टुक्का म गीत गाउँछु यहाँहरूको निमित्त, यहाँहरूले सुनेर हेरेर साथ दिनुहोला। चाडबाड आउँदा चिची भन्दै छोरो रुन्छ होला, मूल बाटोमा बत्ती बल्दा दिलमा छुन्छ होला, मेरै जान आयो कि त मनमा हुन्छ होला, सानो घर धानेर
बाटोमा बत्ती बल्दा दिलमा छुन्छ होला, जान आयो कि त मनमा हुन्छ होला, धानेर बसे फर्के आउँछु कुनै दिन
बसे फर्की आउँछु कुनै दिन बसे, सानो घर धानेर बसे फर्की आउँछु कुनै दिन
घर धानेर बसे फर्के आउँछु कुनै दिन
बसे, हो आमा फर्की आउँछु कुनै दिन बसे।
बसे।
ओके, पक्कै पनि रमाईलो बनेको छ गीत, एकदमै मर्म स्पर्शी पनि छ। अनि तपाईँ चाहिँ मोडेल पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ। यो मोडेल र गीत गर्दाखेरि चाहिँ के फरक अनि के चाहिँ सजिलो रहेछ?
होइन, दुवै गाह्रो हो होइन, गाउन पनि गाह्रो छ, मोडल गर्न पनि गाह्रो छ। अब म मोडेलमा त्यति पोख्त त होइन, राजाले सम्झिनु भयो, त्यसको लागि राजाको यो गीतमा खेल्न तपाईँ नै लायक हुनुहुन्छ भन्नुभयो होइन।
होइन, तपाईँ एकदमै ह्यान्डसम पनि हुनुहुन्छ, एकदमै पोख्त हुनुहुन्छ। तपाईँले छैन भन्नुभयो, त्यो चाहिँ हामी पनि मान्दैनौँ र मेरो दर्शकहरूले पनि मान्नुहुन्न।
हजुर हजुर, होइन, यहाँहरूको माया सपोर्ट पाएसम्म अझै अगाडि बढ्न सहज हुनेछ मलाई। म सिक्दैछु, अझै त्यति जानेको होइन, बल्ल सङ्गीतको विद्यार्थी हो होइन।
तपाईँको पनि एउटा गीत सुनौँ न छोटो।
हजुर, म शिव हमाल दाजीको लय शब्दमा रहेको गीत, यो गीत सुनाउन चाहन्छु। विष्णु माझी मेरो आवाजमा रहेको गीत छ, त्यही गीत सुनाउन चाहन्छु यहाँहरूलाई। धेरै मन पराउनु भएको छ दर्शक श्रोताले यो गीत। हो रुन पर्यो जिन्दगी भरि किन आउँछ तिम्रो याद यसरी, आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिए तिमीले माया गर्दा, आज रुँदै छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा। जिन्दगी भरि किन आउँछ तिम्रो याद यसरी, आज मेरो यो चाल भयो तिम्रो विश्वास लिँदा। हिजो धेरै खुसी थिए तिमीले माया गर्दा, आज रुँदै छु तिमीले धोका दिँदा। सायद छिटै हुन्छु होला धरतीबाटै बिदा।
यो गीत गाइरहँदा तपाईँको जिन्दगीसँग कतिको मेल खान्छ?
जिन्दगीसँग भन्दा पनि मलाई यो गीत पनि धेरै मैले पहिला सुने यो गीत शिव दाजीले यस्तो गीत छ बाबु गर्ने भन्ने कुरा भयो। मैले गीत बनाउनु भनिसकेपछि अनि यो मलाई भन्दा पनि सबैलाई के होइन, सबैको मनलाई छोला जस्तो लाग्यो।
धेरैको मनलाई छुन्छ। मैले तपाईँलाई यो क्वेसन किन पनि सोधेको हो भने तपाईँ मोडेल पनि गर्नुहुन्छ, गीत पनि गाउनुहुन्छ, एकदम ह्यान्डसम हुनुहुन्छ।
हजुर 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 हजुर
तपाईँलाई चाहिँ त्यो फेसबुकतिर हुन्छ नि, अहिले त सामाजिक सञ्जालतिर धेरै मान्छेहरू हुन्छ, कतिको म्यासेजहरू आउने गर्छ, कतिको प्रपोजहरू आउने गर्छ भन्ने कुरा चाहिँ मैले यो क्वेसनबाट खोतल्न खोजेको।
हजुर हजुर हजुर। होइन, यो गीतबाट एकदमै म दर्शक श्रोताको माया चाहिँ धेरै नै पाएँ। अनि मलाई फेसबुकमा एउटा कुराको चाहिँ याद छ है, यो गीत आउँदाखेरि एकजना बर्दियाको दिदी हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन, उहाँलाई मैले अब देखेको त छैन होइन, मेरो नम्बर चाहिँ यही गीतको पछाडि नम्बर छ होइन, नम्बरमा फोन गर्नुभयो, कस्तो राम्रो गीत गाउनुभएको तपाईँले, कति मिठो गीत गाउनुभएको है भनेर उहाँले मसँग धेरै कुराहरू एकोहोरो बोल्नुभयो कि उहाँ आफैले फोन गरेर एकोहोरो बोल्नुभयो होइन। अनि मैले सोचेँ ओहो यो गीतले मलाई होइन यहाँहरूको माया सपोर्ट नै त हो होइन, यो गीतले मलाई राम्रो गरेको रहेछ है, सबैको मनलाई छोएको रहेछ है भन्ने भयो। अझ मलाई हौसला बढ्यो क्या होइन, अझै त्यही भएर अझै त्यो म यस्तो फेसबुकमा अब कति कमेन्टहरू यताउति भन्ने कुराहरू त छुट्टै ठाउँमा छ होइन, सबैजनाले लाइक गर्नुहुन्छ, अब त्यो कुरालाई धेरै ठुलो कुरा चाहिँ नभनौँ होइन, सबैजनाले मन पराउनु भएको छ, यही नै मलाई उहाँहरूको सपोर्ट चाहिँ एकदमै हुनुपर्छ, सबैले माया गरिदिनु होला, यही नै भन्न चाहन्छु।
पक्कै पनि मन पराउनुहुन्छ।
हजुर
अनि तपाईँ चाहिँ उहाँलाई मात्रै क्वेसन सोध्यो, मलाई सोध्दै सोधेन भनिरहनु भयो होला होइन। तपाईँ पहिलेदेखि यो क्षेत्रमा हुनुहुन्थ्यो अरे, तर केही समय ग्याप गर्नुभयो, अहिले फेरि कमब्याक हुनुभएको छ। तपाईँलाई welcome पनि गर्न चाहन्छु साङ्गीतिक क्षेत्रमा होइन, दर्शकहरूले पनि welcome गरिरहेको छन्, खुसी हुनुहुन्छ तपाईँको स्वरलाई फेरि सुन्न पाउँदा।
हो,
तर तपाईँ बिचमा चाहिँ किन ग्याप हुनुभएको थियो, थोरै जानकारी।
त्योभन्दा पनि मेरो गुन्द्रुक मिडियालाई मैले जानकारी गराउनै पर्ने हुन्छ, किनभने म केही आफ्नो अब घराइसी कारणहरू कार्यव्यस्त केही थियो होइन, त्यो कारणले पनि म लगभग चान्चुन 5.5-6 वर्ष ग्याप भएँ, फेरि अहिले आएको छु।
गुन्द्रुक मिडियाबाट टक। हजुर
र साथमा मेरो एकदमै आत्मीय मित्र हुनुहुन्छ बालकृष्णजीको एकदमै न्यानो साथ पाइरहेको छु।
हजुर हजुर हजुर
त्यसमाथि मैले एकदमै सम्मान गर्नुपर्ने मान्छे विजय परियार, गायक, आफैमा गायक, कुशल वाद्यवादक हुनुहुन्छ, अत्यन्तै मिठो सङ्गीत बजाउनुहुन्छ। विजय परियारलाई अत्यन्तै सम्झिन चाहेँ मैले यो कार्यक्रम मार्फत। यहाँहरूको साथ सपोर्टमा फेरि म यो क्षेत्रमा रिटर्न भएको छु।
फर्किनु भयो।
ओके, अब फर्किसक्नु भएको छ, पक्कै पक्कै पनि बवाल मचाउनु हुनेछ। र अब कार्यक्रममा म रमाइलोतर्फ लाग्छु एकछिन। एकदमै आत्मीय मित्र, मिल्ने मित्र भनिसक्नुभयो, के सबै कुराहरू केही कुराहरू थाहा होला, सबै त नभनौँ होइन, तपाईँको पनि उहाँको पनि थाहा होला। म यहाँनिर कुरा काट्न लगाउँछु। बाबु कृष्ण परियारजीको एकदमै नराम्रो हेबिट चाहिँ के छ?
उहाँको नराम्रो हेबिट प्राय अब मन मिल्ने मान्छेको नराम्रो केही मानिँदैन होइन। जे होस्
त्यही पनि हेबिट त काट्नै पर्छ हामीले।
हजुरलाई मन नपर्ने हुन्छ नि त कुनै।
भनौँ न, मलाई मन नपर्ने एउटा उहाँ साह्रै व्यस्त, साथीले बोलायो भने उहाँलाई खाना खाने फुर्सदसम्म छैन, साह्रै व्यस्त हुनुहुन्छ। जस ल बाबु सर आउनुहोस् न, यहाँ यति तयार भएको छ, सँगै बसेर खाउँ यताउति भन्यो भने हुन्छ त भन्ने होइन, ल म आएँ भन्ने। तर जब त्यो टाइम आउँछ नि त्यतिखेर ऊ अर्को काममा पुगिसकेको हुन्छ। त्यही नै हो।
अनि बाबु कृष्णजीको मोबाइलमा फोन आएर ऱ्याक भएको कहिले थाहा पाउनु भएको छ?
मैले त्यो चाहिँ थाहा पाएको छैन।
अनि तपाईँलाई चाहिँ उहाँको एकदमै मनपर्ने बानी चाहिँ के
उहाँको एकदमै मलाई मनपर्ने बानी चाहिँ टाइममा के, अरे टक्क टाइममा राजा ल यहाँ आउनु पऱ्यो है, यो गर्नु पऱ्यो है, टक्क टाइममा चाहिँ जुन ठाउँमा पनि उहाँ टाइममै पुगेको हुन्छ कि, यो चाहिँ एकदमै खुसी लाग्छ। म पनि उहाँले अगाडि भनिसक्नुभयो टाइममा आउनु न भन्नु त होइन, तर म पनि टाइममै चल्ने मान्छे चाहिँ हो। अब बाध्यता परिस्थितिले नै त्यस्तै बनाइदिन्छ, किनकि मसँग एउटा कुरा भन्न पनि चाहेँ, मसँग साधन छैन होइन। अब मसँग अब काठमाडौँको यत्रो भिडमा मसँग आफ्नै एउटा बाइक होइन, केही भएको भए म छिटो ठाउँमा पुग्थेँ होला। अब माइक्रोमा चढ्न पनि चढेपछि तपाईँको गङ्गपुबाट यता रत्न पार्कमा आउँदाखेरि 1 घन्टा लगाइदिन्छ, उस्तै पऱ्यो 2 घन्टा हुन्छ होइन, अनि टाइममै पुग्न सकिँदैन क्या। मेरो समस्या चाहिँ त्यो पनि हो।
हो? यो समस्या चाहिँ सबैले भोगेको समस्या पनि हो।
हजुर।
तपाईँलाई चाहिँ एकदम मन नपर्ने ह्याबिट, तपाईँले फेरि कुरा काट्न दिएन भन्नुभयो होला होइन, के चाहिँ उहाँको ह्याबिट मन पर्दैन तपाईँलाई?
होइन, उहाँ चाहिँ जति बेला कुरा गरे पनि होइन, राजा अँ अँ राजा भन्ने टक्क बाहिर पनि जाने त्यही मोबाइल हेरिरहनुहुन्छ, फेसबुकमा चलाएको चलाएको चलाइ हो कि उहाँ चाहिँ होइन।
भनेपछि के यो फेसबुकमा धेरै भिडियो,
त्यो चाहिँ मैले भनिहालेँ, टक्क कुरा पनि गर्ने हो कि फेरि यता मलाई पनि ठिक्क पार्ने, अँ राजा हो राजा भन्ने
तपाईँ फेसबुकमा चाहिँ यति कोसँग कुरा गर्नुहुन्छ?
होइन, त्यो स्पेसली कस्तो हुन्छ भने नि, अब कुरा त अब सबै साथीहरू हुनुहुन्छ अनि कहिलेकाहीँ यसो जस धेरै धेरै त चलाउँदिनँ मैले, स्पेसली उहाँले भने जस्तो म धेरै चलाउने होइन, धेरै होइन, ठिक्क चलाउँछु।
भइहाल्यो। धेरै त होइन, अब ठिक्क
तर कहिलेकाहीँ अब चलाउँदा चलाउँदा पनि बातचित गर्नुपर्ने, गाउनुपर्ने
गाउने होइन, अभिनय, खालि साइलेन्टमा, साइलेन्ट मुडमा त्यो गीतको बोललाई कसरी देखाउनुहुन्छ साइलेन्ट मुडमा अभिनय गरेर? मानौँ तपाईँ अहिले मोडेल हो,
यस्तो।
तपाईँ त्यो गीतलाई देखाउनु खोज्नुहोस् न, त्यो मोडेल गरेर उहाँले पत्ता लगाउनुहुन्छ।
अब कस्तो गर्ने छ?
मैले अब यो गीतलाई यस कसरी भन्ने, अब यसलाई केही भन्नु पाइँदैन, अभिनय मात्र गरेर साइलेन्ट मोडमा।
भन्नु पाइँदैन, साइलेन्ट मुडमा देखाउनु पर्यो।
अब यो असाध्यै अप्ठ्यारो विषय भयो, अप्ठ्यारो विषय भयो होइन।
अप्ठ्यारो विषय भयो। अब मैले कसरी पत्ता लगाउने होला त?
अब यसलाई चाहिँ केही यो चाहिँ परिभाषित शब्द ए भनौँ न, पछि बनेको शब्द हो। यसको खास अर्थ चाहिँ मैले पनि सुनेको कतै कतै, त्यो चाहिँ
होइन, त्यो गीतको बोल हो, त्यहाँ पुरा बोल छैन, तपाईँले बुझ्नुभयो होला।
मैले बुझेँ होइन। यो बुझेर यसलाई चाहिँ मैले उता देखाएर भनौँ, उता उहाँ हुनुहुन्छ
जता देखाएर भन्नुहुन्छ उहाँले हेर्ने हो, तपाईँ कसरी
जस यति नै हो के
के रहेछ पत्ता लगाउनु भयो?
त्यस्तो भने अब यसो भनेको म तिमी बिना बाँच्दिनँ भने हो कि के भने हो है, त्यो गाह्रो चाहिँ।
अब खोइ कसो मलाई साह्रै अप्ठ्यारो भयो कि।
ओके, त्यसो यो म नै भनिदिन्छु, अर्को गेम खेलौँ है त। यो थियो सालैजो गीतको गीत थियो, सालैजो गीत उहाँलाई एक्टिङ गर्न लगाएको, तर उहाँले खासै त्यति त दिन सक्नु भएन, त्यही भएर पनि गाह्रो भयो होला।
ल ए ए ए ए ए ए
तपाईँ रोज्नुहोस् अब अर्को नम्बर।
म 3।
कसरी भन्नुहुन्छ?
अब मुखै नचलाउने
मुख चलाए पनि हुन्छ, तर आवाज नआओस् बाहिर, नसुन्ने होस्, उहाँले नसुन्नु पऱ्यो।
हो, मुखै नचलाउने।
मुख चलाउने तर आवाज नआओस् कि बाहिर।
यता तपाईँ र म कुरा गरौँ न हेरेर कसरी गरौँ।
असाध्यै गाह्रो, यो असाध्यै गाह्रो खेल हो।
सुन्नु न, सुन्नु, आवाजै आइरहेको छ अहिले त।
राम्रै रहेछ, के भन्दै हुनुहुन्छ? मलाई पत्ता लगाउन गाह्रो भयो।
ओके, दुवैजना फेल है, दुइटै उसमा। उहाँले भन्नुभएको थियो ह्याप्पी दसैँ।
ए ह्याप्पी दसैँ हो।
तपाईँ रोज्नुहोस् अर्को नम्बर।
यो चाहिँ मलाई आएको मैले भन्थेँ होला कि, म धेरैचोटि भनिसकेँ कि उहाँलाई।
ल ल, तपाईँ अर्को रोज्नुहोस्। ओके, तपाईँ रोज्नुहोस् अर्को नम्बर।
कति सबै सबै गेम खेल्ने हो?
सबै खेल्नुपर्ने खेल।
एउटा खेल, एउटा एउटा खेलौँ अब।
अब एउटा एउटा खेलौँ।
एक नम्बर दिनु न,
एक नम्बर
एकदम गाह्रो छ, एकदम गाह्रो।
सजिलो परेको छ अहिले चाहिँ है, गर्न सक्नुहुन्छ होला।
ल भन्नु।
एक्टिङ गरेर देखाउनु सजिलो छ यो त, एक्टिङ गर्न,
ए उहाँले मुखले भन्ने हो?
एक्टिङ गरेर देखाउनु छ।
यस्तो
ए, अहिले त थाहा पाउनु होला, एकदमै सही गर्नुभएको छ।
तपाईँ र म मिलेर एउटा सानो घर बनाउनु पर्छ।
होइन होइन, फेरि गरेर देखाउनु, फेरि फेरि।
ए I love you.
गीतको बोल छ, गीतको बोल छ यो पनि भनिदिएँ मैले।
गीतको बोल।
गीतको हो। तिम्रो र मेरो एउटा सानो घर, त्यो त अघि भनिसकेँ होइन, यो अलिक गाह्रै भयो।
पास हो, तिम्रो फिगर कोको कोला थियो यो गीत चाहिँ।
ए तिम्रो फिगर त्यो यस्तो भनेर के टक्क कोको कोला त यो भन्न पर्यो नि त होइन, यो भनेको भए हुन्थ्यो कि टक्कै यो लभको चिन्ह भने हो कि के भनेको समस्या।
ओके
ल अब
ओके, अर्को पटक हामी तपाईँलाई बोलाउनेछौँ, अर्को पटक चाहिँ तपाईँले राम्रो गेम खेल्नुहुनेछ यो आशा गर्छु।
होइन, धेरै रमाइलो भयो है
ओके, इन्जोय गर्नुभयो होला तपाईँले पनि र हाम्रो दर्शकले पनि
धेरै रमाइलो एकदम,
सुरेन्द्रजीले बडो यो रमाइलो खाले
इन्जोय गर्नुभएको छ होला।
एकदमै
प्रोग्राम होइन, नामै अब गुन्द्रुक मिडिया होइन, कस्तो के एकदमै उत्कृष्ट लाग्यो मलाई यो नाम चाहिँ, एकदम सबैको मुखमा झुन्डिने खाले के।
एकदमै यहाँलाई एकदम धेरै धेरै।
ओके,
जस्तै मेरो कम्पनीको नाम पनि पछ्यौरी म्युजिक छ होइन, पछ्यौरी भनेपछि बुझिहाल्छन् सबैजनाले।
यो तारिफको लागि तपाईँलाई धन्यवाद भन्न चाहन्छु। र अब हामी अन्तिमतिर छु भन्दा हुन्छ, तपाईँको हामी एउटा गीत सुन्छौँ, त्योभन्दा पछि तपाईँका भावी योजनाहरूको बारेमा थोरै कुराकानी गरौँ।
हजुर हजुर।
पहिला दुवैजनाले एउटै गीत गाउँ न त आज।
उकाली र ओह्राली गरुन्जेल, ओह्राली गरुन्जेल, हुने भयो सम्झना मरुन्जेल, भिरमा नजाऊ कसले तान्छ र,
रुन्जेल ओह्राली गरुन्जेल हुने भयो सम्झना मरुन्जेल भिरमा नजाऊ कसले तान्छ र बैसा छँदा जाम भन्दा मानिनौ अब तिमीलाई कसले लान्छ र ओह्राली गरुन्जेल ओह्राली गरुन्जेल हुने भयो सम्झना मरुन्जेल भिरमा नजाऊ कसले तान्छ र बैसा छँदै जाम भन्दा मानिनौ अब तिमीलाई कसले लान्छ र बैसा छँदै जाम भन्दा मानिनौ अब तिमीलाई कसले लान्छ र।
बैसा छँदा जाम भन्दा मानिनौ, अब तिमीलाई कसले लान्छ र, ओह्राली गरुन्जेल, ओह्राली गरुन्जेल, हुने भयो सम्झना मरुन्जेल, भिरमा नजाऊ कसले तान्छ र, बैसा छँदा जाम भन्दा मानिनौ, अब तिमीलाई कसले लान्छ र, बैसा छँदा जाम भन्दा मानिनौ, अब तिमीलाई कसले लान्छ र। धन्यवाद।
ओके, एकदमै रमाइलो भयो र मेरो दर्शकले पनि रमाइलो मानेर हेरिरहनु भएको छ, यो आशा अपेक्षा मनभरि राखिरहेको छु। र तपाईँको अब भावी योजनाहरूको बारेमा तपाईँ एकदमै व्यस्त पनि हुनुहुन्छ, उहाँले भनिसक्नुभयो व्यस्त गायक पनि हो र तपाईँका थुप्रै गीतहरू बजारमा आइ पनि सकेका छन् र हाम्रो दर्शकहरूले मन पराइदिनु भएको छ।
हजुर हजुर हजुर।
र अब चाहिँ भावी योजनाहरू के गर्दै हुनुहुन्छ, थोरै जानकारी।
अब यिनै हो, गीत सङ्गीतमै छु होइन। अबको दिनहरूमा गीतहरू अझै राम्रा राम्रा गीतहरू आउँदैछन्। मेरो आफ्नै गीतहरू मलाई देश विदेशबाट सबैजनाले सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ। अब दसैँपछि धेरै गीतहरू पस्किँदैछु होइन। राम्रो राम्रो भिडियोहरू बनाएर राम्रो स्वरमा मेरो यो स्वर यहाँहरूलाई अब कस्तो लाग्छ के लाग्छ, म अझै निखार ल्याउनेछु स्वरमा, अझै रियाज गर्नेछु, अझै सिक्दैछु। यही नै हो।
तपाईँ चाहिँ लामो समयपछि कमब्याक हुनुभएको छ, अब तपाईँको के छ योजनाहरू थोरै सुनौँ। तपाईँसँग विशेष कुराकानी फेरि पनि म तपाईँलाई बोलाउनेछु हाम्रो कार्यक्रममा गरौँला। र आज तपाईँको अबको एकदम करेन्ट अबको नजिकैको योजना।
अब यो आज एक दुई दिनमा मेरी आमा गीत दसैँलाई लक्षित गरेर सदाबहार गीत प्रस्तुत गर्दैछु। लगत्तै मैले उहाँले भने जस्तै म पनि गीत सङ्गीतमै अब निरन्तर लाग्ने प्रतिबद्धता व्यक्त गर्छु। र मेरी आमा लगत्तै मेरो पूर्णिमाको जुनमा दाग रहेछ। यो गीतलाई मेरो आवाजमा, हुन त मेरो आफ्नै शब्द आफ्नै लय भनौँ न स्वर शब्द सबै आफ्नै हो।
स्वर
अनि विष्णु माझी दिज्यूलाई गाउन लगाउनु पर्ला भन्ने योजनामा छु म। र यहीँबाट मैले जानकारी पनि गराएँ होइन, गाउनुहुन्छ भने पक्कै पनि विष्णु माझीले नै गाउनुहुनेछ।
गाउनुहुन्छ भने पक्कै पनि विष्णु माझीले पनि गाउनुहुन्छ।
यो गीतलाई पक्कै पनि बाबु कृष्ण सरले नै उहाँले नै अभिनय गर्नुहुनेछ। लगतै अहिले सबै कुरा भनौँ न, अहिलेलाई यति नै जानकारी गरौँ। र यो गीत एकदमै म लगायत समस्त टिमलाई जस राम्रो उचाइ दिनेछ आशा अपेक्षा गरेको छु। मैले मेरो सिर्जनामा सबैभन्दा चित्त बुझेको, आफैलाई चित्त बुझेको गीत हो। लगतै अरू गीत पनि छन् मेरा, झ्याउरे गीतहरू पनि आउँदैछन् बजारमा, सालैजहरू कौडाहरू पनि छन् मसँग, सिर्जित छन्।
यिनी गीत नआउनुभन्दा अगाडि नै हामी गुन्द्रुक मिडियामा आइयो होइन, यो अवसर हाम्रो सुरेन्द्रजीले मिलाइदिनु भयो।
म लगातार गुन्द्रुक मिडियामा आइयो जस एकदम यहाँ।
फेरि पनि त्यो गीत आयो भने पक्कै पनि हामी भेट्नेछौँ तपाईँसँग है, आउनेछौँ।
भेट्नेछौँ सुरेन्द्रजीसँग एकदम।
हेरेर कस्तो छ सुझाव सल्लाह र प्रतिक्रिया दिन भने नभुलिनुहोला र व्यस्तताका बावजुद पनि तपाईँले हामीलाई आफ्नो अमूल्य समय दिनुभयो, त्यसप्रति गुन्द्रुक मिडिया हार्दिक आभार व्यक्त गर्न चाहन्छ। फेरि पनि भेटौँला। Thank you so much.
हजुर, thank you so much.